So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है। च्यानल नहेर्ने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु। मेरो च्यानल मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि गाइजहरू है, सो धेरैजनाले माया सपोर्ट होइन गरिराख्नु भएको छ, सब्सक्राइब गरिराख्नु भएको छ है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। भिडियोलाई अन्तिमसम्म हेऱ्यो भने मात्रै तपाईँहरूलाई केही न केही हुन्छ नि इन्फर्मेसन पाउनुहुनेछ साथीभाइहरू। स्किप नगरिकन हेर्नु होला है। अनि कमेन्टहरू गरिराख्नु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु है। एक दुईवटा कमेन्टहरू आएको रहेछ है। सो गाइजहरू, अनि एज कति हुनुपर्छ है माैरिसस आउनको लागि भनेर है। सो यहाँको लागि एज भनेको चाहिँ तपाईँको है 20 वर्ष क्रस भएको हुनु पर्यो साथीभाइहरू माैरिसस आउनको लागि चाहिँ भनेको है। 20 वर्षभन्दा माथि हुनु पर्यो साथीभाइहरू, 20 वर्ष, 21 वर्ष। अनि अन्तिम एज भनेको चाहिँ तपाईँको 50देखि 50 वर्ष हो साथीभाइहरू। 50 वर्षसम्मको मान्छे पनि ल्याउँछ क्या यहाँनिर, ल्याइराखेको छ है त। 50 वर्षसम्मको मान्छे पनि हुन्छ। अनि 20 वर्षदेखि भन्दा माथिको मान्छेहरू हुनु पर्यो होइन। अब मेडिकलमा के हुन्छ कस्तो हुन्छ है, मैले पहिला पनि भनिरहेको छु साथीभाइहरू, यो मोरिससको लागि मेडिकल त्यति साह्रो हार्डली चाहिँ हुँदैन के है, हार्डै हुँदैन साथीभाइहरू। अब किनकि हाम्रो पहिला गरेकै हो होइन, हाम्रो पनि गरेको, यहाँ आएर मेडिकलको नाममा केही पनि भएको छैन। अब त्यो त खुन मात्र निकाले जस्तो भएको थियो साथीभाइहरू, त्यही नै हो, अरू केही नै गरेको छैन क्या यहाँनिर है। अनि साथीभाइहरू है, स्टोर किपरमा आउन आँटेको है, 27,000 भनेको छ, के त्यति दिन्छ त भनेर भन्नुभएको रहेछ। सो गाइजहरू, म चाहिँ के भन्छु भने नि है, अहिले चाहिँ भनेको मोरिससमा चाहिँ है विभिन्न कम्पनीहरू होइन, विभिन्न एजेन्टद्वारा आउने भएकोले गर्दाखेरि अलिकति धेरै ठगीमा पनि परिरहेको छ है। त्यसमा आफूले विचार गर्नुपर्ने हुन्छ है। मैले पहिलेदेखि भनिआइरहेको छु तपाईँहरूलाई। अनि अर्को कुरो भनेको साथीभाइहरू, यहाँनिर 27,000 तपाईँलाई बेसिक स्यालेरी भनेको छ भने 27,000 त यहाँको स्यालेरी चाहिँ होइन साथीभाइहरू है। तपाईँहरूको बेसिकै 27,000 भनेको छ भने चाहिँ त्यो झुट हो होइन। तपाईँको सबै गरेर होइन, यदि ओभर टाइम सोभर टाइम भयो भने यताउति गरेर तपाईँको 27,000 आउँछ भन्ने हो भने चाहिँ त्यो चाहिँ सही हो है। यहाँको बेसिक स्यालेरी भनेको 27,000 होइन है। धेरै भनेको साथीहरू 22,000सम्म, अहिले नयाँ अपडेटले गर्दा के केले गर्दा 22,000सम्म पुगेको होला होइन। नत्र भनेको तपाईँको स्यालेरी भनेको त्योभन्दा मुनि नै हो क्या, यहाँको बेसिकै त्यति हो क्या साथीभाइहरू, बेसिकै त्यति हो होइन। तपाईँको 27,000 28,000 भनेको छ भने तपाईँको ओभर टाइम सोभर टाइम चलो भने है स्टोर किपरमा होइन, अब ओभर टाइम सोभर टाइम चलो भने मात्रै तपाईँको 27, 28, 29, 30 पुग्ने हो होइन। होइन भने तपाईँहरूको स्यालेरी भनेको चाहिँ त्यति नै हो कि साथीभाइहरू, 20,000 22,000 काम हेरेर हो कि होइन, काम हेरेर हो। होटल लाइनमा हो भने, हेल्परतिर हो भने, यताउति हो भने 17,000 18,000 19,000 हुन्छ यताउति होइन। अब त्यही हो साथीभाइहरू। अनि अर्को कुरो भनेको बिसिजी कन्स्ट्रक्सन भन्नुभएको रहेछ है। अब बिसिजी कन्स्ट्रक्सनमा त अब म त बिसिजी कन्स्ट्रक्सनमा होइन पनि साथीभाइहरू होइन। अब धेरैजना नेपालीहरू चाहिँ बिसिजी कन्स्ट्रक्सनमा काम गर्ने छ छनु चाहिँ है। तर अब बिसिजी कन्स्ट्रक्सनमा के छ कस्तो छ त्यो चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन। तर कन्स्ट्रक्सन लाइनमा अलिकति धेरै अलिकति काम गरे अनुसारको पैसा चाहिँ कमाइ नै हुन्छ साथीभाइहरू। बिसिजीमा मात्र होइन, धेरैवटा कन्स्ट्रक्सन लाइनहरू छ है, अरू अरू कन्स्ट्रक्सन लाइनहरू पनि छ, राम्रो राम्रो ठुल्ठुलो कम्पनीहरू होइन। बिसिजी पनि ठुल्ठुलै हो होइन, ठुलै हो, तर पनि है अलिकति भनौँ न राम्रो पैसा दिने कम्पनीहरू पनि छ, कन्स्ट्रक्सनहरू पनि होइन। बिसिजी पनि राम्रै कम्पनी हो भन्छ अब सबैजनाले है। अस्ति एकचोटि चाहिँ के भन्छ वर्क पर्मिट रिन्यू नगरेर यताउति गरेर है अलिकति आन्दोलन सान्दोलन भएको थियो भन्ने कुरो सुनेको थिएँ है। अहिले चाहिँ के छ कसो छ थाहा छैन होइन। तर अब कम्पनीहरू भनेको चाहिँ अब कन्स्ट्रक्सनमा चाहिँ अलिकति कमाइ हुन्छ है, तर आफूले जति धेरै काम गर्न सके साथीभाइहरू त्यति धेरै कमाइ हुने हो होइन। कन्स्ट्रक्सनमा मात्र नभएर अरू अरूमा पनि होइन। अनि त्यही हो साथीहरू। अब के के काम पाउँछ त मोरिससमा चाहिँ है। अब तपाईँको मोरिससमा तपाईँलाई जे जे गर्न आउँछ त्यो सबै पाउँछ क्या साथीहरू। तपाईँसँग स्किल्स के छ त होइन। अब मेसनको कामहरू आउँछ भने हेल्पर गर्न आउँछ सबै थोक होइन, होटलको कुकदेखि लिएर इच एन्ड एभ्रिथिङ साथीभाइहरू, ड्राइभर साइबर सबै है, तपाईँहरूलाई जे गर्न आउँछ है त्यहीमा काम पाउँछ मोरिससमा चाहिँ। जेमा आउँदा पनि हुन्छ, तपाईँहरूलाई स्किल्स केमा छ त्यो चाहिँ भन्छु। तर विचार गर्नु होला है, लगानी चाहिँ धेरै नतिर्नु होला म चाहिँ भन्छु। अनि ड्राइभरहरू पनि अब धेरै छ है यहाँनिर। अब ड्राइभरमा अब काम गर्ने नेपालीहरू होइन, अब बस कुदाउने भयो होइन, लरी कुदाउने भयो, सानो गाडी कुदाउने भयो होइन, यस्तो टाइपको धेरैवटा टाइपको ड्राइभरहरू छ क्या साथीभाइहरू। अब सबैजनाको अलग अलग सेलेरी हुन्छ, कसैलाई राम्रै सेलेरी दिएको छ ड्राइभरमा होइन। अझ यो युबिएसहरू होइन, एनटिसी बसहरू यो जुन यहाँको चल्छ क्या साथीभाइहरू है, प्यासेन्जर बोक्ने गाडी है, त्यस्तो गाडी कुदाउँदाखेरि चाहिँ भनेको एकदमै धेरै पैसा हुँदो रहेछ क्या। ओभर टाइम पनि बबालै चल्दो रहेछ है। बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म चल्दो रहेछ, 5 बजीसम्म, 6 बजीसम्म, 7 बजीसम्म त्यो हेरेर हुँदो रहेछ होइन। अस्ति मैले एकजना दाइ भेटाएको थिएँ है, साला 60,000को सेलेरी स्लिप देखाउँदै थियो अब मोरिससको है। अब के भन्नु साथीभाइहरू, तर कमाइ चाहिँ छ है, ड्राइभरमा पनि छ। तपाईँहरू बस ड्राइभरमा आउनुहुन्छ भने बसमा पनि छ होइन। कम्पनी हेरेर पैसा दिन्छ, जहाँ धेरै ओभर टाइम चल्छ त्यही धेरै पैसा हुन्छ साथीभाइहरू। तपाईँको ओभर टाइम छैन भने मोरिससमा कमाइ छैन है। तपाईँको कमाइ भनेको त्यही हो, ओभर टाइम चलेन भने है 45-50, 45-50 60को बिचमा हुन्छ। ओभर टाइम चल्यो भने मात्रै तपाईँहरूको कमाइ हुने हो क्या साथीभाइहरू मोरिससमा चाहिँ, बुझ्नुभयो नि है। ओभर टाइम चाहिँ हुनै पर्यो मोरिससमा, ओभर टाइम चाहिँ हुनै पर्यो है त। अनि अर्को कुरो भनेको साथीभाइहरू, मेन भनेको मान्छेहरूलाई अलिकति होइन, डराउने भनेको चाहिँ नि जुनै पनि देश जानलाई चाहिँ इन्टरभ्यूमा हो क्या साथीभाइहरू है। अब कसैलाई इङ्ग्लिस आउँदैन होइन, कसैलाई हिन्दी आउँदैन, कसैलाई इङ्ग्लिस हिन्दी दुइटै आउँदैन होइन। अब कि इन्टरभ्यू लिँदा भनेको कि लिँदा नेपालमा लिने मोरिससबाट गएको डिमान्डहरूमा भने कि हिन्दीमा लिन्छ साथीभाइहरू, कि त इङ्ग्लिसमा लिन्छ होइन। अब यहाँको क्रियोल फ्रान्समा त तपाईँहरूलाई आउने कुरो नै भएन साथीभाइहरू, नेपालमा हुने मान्छेहरूलाई त इन्टरभ्यूमा त्यति साह्रो टेन्सन चाहिँ छैन है। इन्टरभ्यूमा चाहिँ किन टेन्सन छैन भन्छु भने एकदम निर्धक्कसँगले तपाईँ इन्टरभ्यू दिनु होला है इङ्ग्लिसमा है। यदि इङ्ग्लिस बोलिहाल्यो भने पनि तपाईँहरूलाई त्यो होइन 10 कक्षा 12 कक्षाको त्यो कति नम्बर पार्टको होइन त्यो क्वेसनहरू सोध्ने होइन क्या साथीभाइहरू, केही पनि सोध्दैन नर्मल्ली है। इङ्ग्लिसमा सोधिहाल्यो भने है, अब तेरो नाम के हो होइन, अब तैँले पहिला कहाँ के काम गरेको, कहाँ काम गरेको, कति छ एक्सपिरियन्स होइन, अब कस्तो कस्तो ठाउँमा काम गरिस् त, कुन कुन देश गइस् त होइन, अब तेरो फ्यामिलीमा कतिजना छ, बिहे गरेको छस् कि छैनस् होइन, अब तेरो नानीहरू छ कि छैन, बाबाआमा छ कि छैन होइन, अब किन आउन आँटेको माैरिसस, के कामको लागि आउन आँटेको, यस्तो सोध्ने हो क्या साथीभाइहरू इङ्ग्लिसमा सोध्यो भने है। अलिकति यो चाहिँ बुझ्नु, यति चाहिँ अब आउँदैन भने रटेर जानु होला। इङ्ग्लिस आउने मान्छेलाई त अब होइन भइ नै हाल्छ, साथ थाहा भइहाल्छ, तर इङ्ग्लिस आउँदैन भने बुझ्नुहुन्न भने चाहिँ अलिकति होइन रटेर जानु होला साथीभाइहरू। म चाहिँ के रट्नु भन्छु भने नि है, अब नाम त अब what is your name भनेको त आइहाल्छ साथीभाइहरू सबैजनालाई होइन, what is your name होइन, अब त्योभन्दा उता उता अब पहिला के काम गरेकोहरू यो सबै इङ्ग्लिसमै सोध्ने हो है। इङ्ग्लिसमा सोध्यो भने होइन भने हिन्दी साथीभाइहरू, हिन्दी चल्छ है। अब हामीलाई चाहिँ पहिला इङ्ग्लिसमा सोधेको थियो, पहिला कहाँ गरिस् के गरिस् होइन, अब के के काम गरिस्, तँलाई के के गर्न आउँछ होइन भन्ने टाइपको, अब तेरो फ्यामिलीहरू के छ कस्तो छ होइन, अब भन्ने टाइपको सोधेको थियो साथीभाइहरू होइन। अब तपाईँहरूलाई पनि सोध्ने भनेको त्यही हो क्या, तपाईँहरू अब कुन काममा आउन आँटेको त्यो कामको बारेमा सोध्छ अलिअलि सोध्ने भनेको, अनि तपाईँहरूको कुन कम्पनीमा आउन आँटेको त्यो कम्पनीको नाम के हो भनेर सोध्न सक्छ, त्यही नै हो साथीभाइहरू है। अब हिन्दी त सबैलाई आउने कुरो भइहाल्यो होइन। इन्टरभ्यूमा त्यति साह्रो टेन्सनै छैन क्या, मोरिससको इन्टरभ्यूमा त्यति साह्रो टेन्सनै छैन। तपाईँहरू निर्धक्क भएर त्यो इन्टरभ्यू दिन जानु होला साथीभाइहरू, यदि इन्टरभ्यू हुँदैछ भने है, त्यही हो। अनि श्रम चाहिँ गरेर आउनुपर्छ साथीभाइहरू है, माैरिसस आउँदाखेरि श्रम स्वीकृति गरेर आउनु होला है। म चाहिँ यही भन्छु तपाईँहरूलाई, भोलि दिनमा सजिलो हुन्छ हामीलाई नै होइन। अब यहाँ आएर अब यहाँनिर एक त एमबिसी छैन होइन, एक त हाम्रो भनौँ न एमबिसी नै छैन यहाँनिर। अर्को कुरो त तपाईँहरूलाई नझुक्किनु होला है, एमबिसी चाहिँ छैन यहाँनिर है। अनि त्यही हो साथीभाइहरू, इन्टरभ्यू चाहिँ भनेको नर्मलै हुन्छ है, त्यति साह्रो डराउनु पर्ने कुनै कुरै छैन है। तर भइहाल्यो भने पनि काम अनुसारले इन्टरभ्यू हुने हो साथीभाइहरू। तपाईँहरू कुन पोजिसनमा आउन लाग्नु भएको, कस्तो हाई पोजिसनमा हो कि होइन, अब सानो पोजिसनमा हो कि ठुलो पोजिसनमा हो होइन, त्यो टाइपको खालको इन्टरभ्यू हुन्छ क्या साथीभाइहरू। अब म ठुलो पोस्टमा आउँदैछु भने मलाई त्यही टाइपकै क्वेसन सोध्छ होइन, त्यही टाइपकै अब भनौँ न इङ्ग्लिस हुन्छ नि, टेस्ट हुन्छ क्या साथीभाइहरू हाम्रो है। त्यही हो, तपाईँहरूलाई पनि त्यही हो साथीभाइहरू, अलिकति विचार गर्नु होला है त। ल।